जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रत कथा यानि कि माघ मास। निरन्तर रूपमा हामीले यस युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रत कथा आरम्भ गर्दै गइरहेका थियौँ भने आज हामी स्वस्थानी व्रत कथा प्रारम्भ भएको अष्टम दिन यानि कि आठौँ दिनमा उपस्थित भइसकेका छौँ भने आज आठौँ दिन हुँदै गर्दा हामी 8 अध्यायकै कथा प्रसङ्गलाई श्रवण गर्दै अगाडि बढ्नेछौँ। हजुरहरू यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीमा जोडिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। साथै हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया अवश्यमेव कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रम सञ्चालक आयुष निरौलाको तर्फबाट जय श्री राधे। आउनुहोस्, विलम्ब नगरिकन हामी विषयवस्तुतिर प्रवेश गरौँ। हजुरहरू सँग सम्भव छ भएसम्म पत्र, पुष्प, फल के सम्भव छ, धूप, दीप, नैवेद्य जे सम्भव छ ती कुराहरू हजुरहरूले लिएर उनै भगवती परमेश्वरी जगदम्बिका उमा महेश्वर भगवान, त्यसैगरी पार्वती, त्यसैगरी उमा महेश्वर भगवानको स्तुति गर्नका निमित्त पत्र, पुष्प जे जे सम्भव छ ती कुराहरू लिएर हजुरहरू प्रणाम गरेर बस्नुहोला। हामी सर्वप्रथम मङ्गल उच्चारण यानि कि प्रार्थना गर्नेछौँ। तत्पश्चात भने कथा प्रसङ्ग गर्दै गर्दै अगाडिका कार्यहरूमा हामी हजुरहरूलाई प्रवेश गराउनेछौँ। आउनुहोस्, हामी प्रार्थना सुरु गर्न गइरहेका छौँ। ओम स्वस्थानीकन पूजनु यसरी नै वर्षै पछि माघमा, त्यसका पुण्य असंख्य छन् जति भनु सिद्धिन्न केही कालमा। पूजी पाजी सय हजार गरिने गोदानको त्यो फल, अन्नदान र कन्यादान र कडो रौहाते घोडा दलः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले लिनुभएको ती भगवानको स्तुति गर्नका निमित्त, उनै उमा महेश्वर भगवानका स्तुति गर्नका निमित्त लिनुभएको पत्र पुष्प जे जे हजुरहरूले हातमा लिनुभएको थियो ती कुराहरू उनै परमेश्वरीका श्रीमा अर्पण गरिदिनु होला र सम्भव छ भने फेरि पनि लिएर कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै अगाडि बढ्नुहोला। अब आज हामी यो स्वस्थानी कथा प्रारम्भ भएको अष्टम दिनमा आठौँ अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। अब हिजोको दिनमा हामीले कस्तो प्रकारले दक्ष प्रजापतिको यज्ञलाई कसरी भगवान शङ्करजीको महाकाली रूप र वीरभद्रको रूपले यज्ञलाई विध्वंस गरिदिनु भयो अनि तत्पश्चातको समयमा के के भयो भनेर श्रवण गरेका थियौँ भने आज तत्पश्चात भने कस्तो प्रकारले उनै महादेवको अंशबाट प्रकट भएका वीरभद्र र महाकालीले कसरी त्यो यज्ञलाई फेरि पुनः सुचालु गर्नुभयो भन्ने प्रसङ्गहरू आज हामी आठौँ अध्यायमा श्रवण गर्दै अगाडि बढ्नेछौँ। अब आठौँ अध्याय प्रारम्भ हुँदै गर्दा यहाँ कुमारजीले भन्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भए पछाडि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दशै दिशातिर भाग्न लागेका थिए। अनि ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, अब दक्ष प्रजापति बाँच्न सक्दैन, किनभने भगवान पालनकर्ता श्री नारायण जस्ताको सुदर्शन चक्र त भगवान शङ्करजीको यी रूपदेखि मिथ्या यानि कि झुटो साबित भयो भने अब यस्ता प्रकारले कसरी ती दक्ष प्रजापति बाँच्न सक्दछन् त? जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे भने त्यस्ता नारायण पनि आज भाग्दैछन् भनिसके पश्चात त्यो चक्रले आज दक्ष प्रजापतिको कस्तो काल निम्त्याउला त? अब हाम्रो शूद्र पराक्रमले के होला? तस्माद सब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै भन्दै सम्पूर्ण देवताहरू दशै दिशातिर भाग्न लागे। अनि नारायण सहित देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि आफ्ना आफ्ना जीवन बचाई भागेको देखेर वीरभद्रले नागले झैँ श्वास फेरेर वर्षाकालको मेघ गर्जे झैँ तत्काल दक्षको टुप्पी समातेर भुइँमा पछारेर दक्षलाई बोध गराए कि हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त बौलाहा होस्। उसलाई महादेवलाई तैँले किन नबोलाएको? त्रिलोकका ईश्वर भनेर चिन्दथिस् महादेवलाई, त्रिलोकका ईश्वरको तैँले निन्दा गरिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता कता गए, बोला तिनीहरूलाई, तिनीहरूको सहायता मागेर आफ्नो प्राण बचाउन सक्छस् भने बचा, नत्र भने तेरो अब खैरात छैन। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउनन्, तेरो यज्ञ शङ्करले नै पुरा गराउन सक्दछन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष हुनेछ, किनकि तेरै कारणले गर्दा आज तेरी पुत्री यानि कि हाम्री माता सतीको पनि यही यज्ञमा होम्न नसकेर यही यज्ञमा प्राण अन्त गरिदिनु भयो र हाम्रो क्रोध तब मात्र शान्त हुनेछ जब तँलाई यही अग्निकुण्डमा हामी होम्न सक्नेछौँ भनेर अनेक तरहले दक्ष प्रजापतिलाई ती वीरभद्रले बोध गराइदिएर अन्त्य समयमा भने शिर काटेर, दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा ती वीरभद्रले होमिदिए। अनि यस्ता प्रकारले दुष्ट संहार गरेको देखेर नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत अनि महाकाली आदिले प्रसन्न भएर शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो र धन्य धन्य वीरभद्र, धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा दुर्लभ छ भनेर यस्ता प्रकारले ती वीरभद्रको स्तुति गर्न लागे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्तै दुष्ट, अत्यन्तै अधैर्य भएर ठूलो हावा चल्दा केराको थाम ढले जे पृथ्वीमा ढलेर मूर्छा परिन्। अनि केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मृड, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त गर्यो, मेरो यो गति भयो भनेर अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मृड, अभिमानी हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मृडको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामीलाई वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीका सबै अपराधलाई क्षमा गरेर जीवनदान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरे पछाडि इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरे। अनि हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी गरे र देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा कल्याण उत्पन्न भयो र वीरणीतर्फ हेरेर वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ, तिमीलाई स्वामी म वर दिनेछु। तिम्रा स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिदिइसकेँ, अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुको टाउको नै सुहाउँछ र म पशुको टाउको नै यसलाई जोडिदिनेछु। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हुन्छ भनेर अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाएर पछिल्तिर मुख फर्काएर जोडिदिएर दक्ष प्रजापतिलाई पुनः जागृति गराइदिए, पुनः जीवनदान दिए। अनि दक्ष प्रजापति जीवित भइसके पश्चात भने वीरणीले मनमा सन्तोष मानेर मुख अर्थात् बोकाको टाउको भएका स्वामीसित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गर्न आफ्नो घर लिएर जान लागिन्। अनि यस्ता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरेर दक्षको यज्ञ विध्वंस पारेर नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुग्न लाग्नुभयो। अनि शिवजीलाई दण्डवत प्रणाम गरिदिनु भयो र भन्न लाग्नुभयो, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ त हामीले विध्वंस पारी देवता, यक्ष, गन्धर्व, किन्नर र उसका समस्त रक्षक मारेर दक्षको शिर छुटाई अग्निकुण्डमा होमिसके पश्चात उनकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ हे भनेर बिन्ती गरेर महादेव प्रसन्न भएर वीरभद्र र महाकाली, तिमी धन्य रहेछौ, म तिमीहरूले गरेको कार्य देखेर प्रसन्न भएँ। यति भनेर दुवैलाई आफ्नो शिरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झेर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेको सतीलाई देख्न लाग्नुभयो। हा सती, कैलाश शून्य तुल्याएर मलाई एक्लै छोडेर तिमी कता गयौ सती भन्दै साह्रै नै अधैर्य भएर वृक्ष ढले भूमिमा लड्न लाग्नुभयो र मूर्छा पर्न लाग्नुभयो। अनि तत्पश्चात केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ छ प्यारी, मलाई एक क्षण पनि एक्लै नछडा, मेरो मुखको अगाडि नै बसेर तिमीले मैले भनेका सम्पूर्ण कथा तथा पुराणहरू सुनिरहेकी हुन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो आज यो गति भयो। हे प्रिय, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकेर वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँखाका ढिका खसालेर फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा यानि कि पाउ धोइदिन्थ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरा स्वामीको खाने वस्तु भनेर जतन गरेर राखिदिन्थ्यौ। अब के राखिदेऊला प्रिय, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले माया गर्ने, कहिले छातीमा हात राखिदिने अनि कहिले सतीको हात समाएर आफ्नो छातीमा राखिदिने, यस्ता प्रकारले अनेक प्रकारका शोक गरेर सतीको मृत शरीर पिठ्युमा बोकेर बौलाहा जस्तै भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। अनि महादेवले पीठमा बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएन, केवल निदाए जस्तै गरेर महादेवले त्यो सतीको मृत भएको शरीरलाई लिएर पृथ्वीमा परिक्रमा गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां परमेश्वर्यां व्रत कथायां महादेव पृथ्वी भ्रमणं वर्णनं नाम अष्टमोत्सव। भन्दै भन्दै सतीको मृत्यु भए पश्चात महादेवले कस्तो अवस्थामा महादेव चेत हुनुभयो अनि महादेवले पृथ्वी मण्डलमा घुमाउँदै त लिएर आउनुभयो भन्ने समका प्रसङ्गहरू हामीले अहिलेको कथा प्रसङ्ग यानि कि यो अष्टम अध्यायको कथा प्रसङ्गमा श्रवण गर्यौँ भने अब महादेवले पृथ्वीमा भ्रमण गर्दै गर्दै जाँदाखेरि भ्रमणका क्रममा सतीदेवीको त्यो मृत भएको शरीर महादेवले आफ्नो काँधमा लिनुभएको प्रभावले गरेर दुर्गन्ध भने त्यस शरीरबाट फैलिन पाएन। तर अब जब महादेवले लिएर जाँदै हुनुहुन्छ, मृत्यु भइसकेको शरीरहरू खस्दै खस्दै जाने क्रममा सतीको कुन कुन क्षेत्रमा गएर अङ्गहरू पतन भएका रहेछन् भन्ने कथा प्रसङ्ग भने हामी भोलिका कथा प्रसङ्गमा श्रवण गर्नेछौँ भन्दै आजको कथा प्रसङ्गलाई यहीँ विराम दिँदै अब हामी अन्त्य समयमा पुष्पाञ्जली गर्नेछौँ, मङ्गल उच्चारण गर्नेछौँ। जुन स्वस्थानी व्रत कथा श्रवण गरे पश्चात भने अन्त्य समयमा यो पुष्पाञ्जली गर्नुपर्दछ। अब हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यो कथा प्रसङ्ग श्रवण गरिरहनु भएको छ होला। हजुरहरूलाई यो कथा प्रसङ्ग कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै हजुरहरू यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक अन्त्य समयमा मङ्गलोच्चारण गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरूले लिनुभएको त्यो पत्र, पुष्प, फल, नैवेद्य, धूपबत्ती जे जे थियो ती भगवतीलाई नै अर्पण गरिदिनु होला र अन्त्य समयमा फेरि सम्भव छ भने फेरि त्यस्तै प्रकारले धुपबत्ती, फल, नैवेद्यहरू लिएर उनै स्वस्थानी परमेश्वरी, उनै उमा महेश्वर भगवानकामा लिएर प्रणाम गर्नुहोला। ओम उपनयितो मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधितं नवनलिनदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता श्यामां पात सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावान् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। लिनुभएको पत्र पुष्प जे थियो उनै भगवती स्वस्थानी परमेश्वरी, उनै श्री उमा महेश्वर भगवानका समीपमा अर्पण गरिदिनु होला भन्दै आजको यो स्वस्थानी व्रतकथाको अंशबाट यस अष्टम अध्यायबाट म हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूले यस स्वस्थानी व्रतकथाको आठौँ अध्याय कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया अवश्यमेव कमेन्ट बक्समा भने कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। अनि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी परमेश्वर्यै नमः।